सबैलाई नमस्कार। आज हामी नेपालमा शिक्षाको विकासक्रम सम्बन्धी लोकसेवा आयोगले विभिन्न परीक्षाहरूमा सोध्ने मुख्य मुख्य घटनाक्रम तथा नेपालमा शैक्षिक इतिहास सम्बन्धी छोटो भिडियो लिएर आएका छौँ। उपयुक्त समय मिलाएर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। Subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
नेपालमा परम्परागत रूपमा हिन्दू धर्ममा आधारित वैदिक शिक्षाको लामो इतिहास छ, तर बौद्ध धर्मको प्रारम्भपछि भने बिहार, गुम्बा, बौद्ध शिक्षा केन्द्रहरूमा बौद्ध धर्म दर्शनमा आधारित शिक्षा र हिन्दूको वैदिक शिक्षा अन्तर्गत मूलत गुरुकुल शिक्षा प्रचलित थिए। नेपालमा परम्परागत रूपमा संस्कृत र बौद्ध शिक्षाको प्रचलन रहिरहेकै बेला विक्रम सम्वत 1910मा दरबार हाई स्कुलको स्थापनासँगै अङ्ग्रेजी शिक्षाको सुरुवात भएको थियो भने नेपालमा उच्च शिक्षाको औपचारिक सुरुवात विक्रम सम्वत 1975मा त्रिचन्द्र कलेजको स्थापनाबाट भएको देखिन्छ। इतिहास पल्टाएर तथ्याङ्कमा हेर्दा 2007 सालमा 2% मात्र साक्षरता थियो। प्राथमिक स्कुल र पाठशालाहरू 321वटा मात्र थिए भने माध्यमिक स्कुलहरू 11वटा र उच्च शिक्षाका लागि एक मात्र कलेज त्रिचन्द्र कलेज थियो। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थिति मल्ल हुन्। उनले मानव न्यायशास्त्र र गोपाल वंशावलीको रचना गरेका थिए भने राज्यबाट शिक्षा क्षेत्रमा छात्रवृत्ति दिने चलन पृथ्वीनारायण शाहले चलाएका हुन्। अब लागौँ नेपालका मुख्य मुख्य शैक्षिक घटनाक्रमतर्फ। नेपालमा विक्रम सम्वत 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना भएको थियो। दरबार हाई स्कुललाई हाल भानुमावि भनेर चिनिन्छ। दरबार हाई स्कुल जङ्गबहादुर राणाले सुरुवात गरेका थिए। दरबार हाई स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्थ्यो। दरबार हाई स्कुलका प्रथम हेडमास्टर मिस्टर क्यानिङ थिए भने दरबार हाई स्कुलका प्रथम नेपाली हेडमास्टर रुद्रराज पाण्डे थिए। नेपालमा पहिलो पटक शिक्षा विभागको गठन 1915 सालमा भएको थियो। 1915 सालमा है। त्यसलाई 2028 सालमा खारेज गरियो र फेरि 2056 सालमा पुनर्गठन गरियो। 28 सालमा खारेज गरियो र 56मा पुनर्गठन गरियो। सम्झिनका लागि 28 दुना 56 सजिलो छ। अर्को छ विक्रम सम्वत 1932 सालमा भोजपुरको दिङ्ला भन्ने ठाउँमा संस्कृत पाठशालाको स्थापना भएको थियो, जसको स्थापना बालागुरु खडानन्दले गरेका थिए। खडानन्दलाई सिद्ध पुरुष पनि भनिन्छ। त्यस्तै शिक्षा क्षेत्रको अर्को महत्त्वपूर्ण मिति हो विक्रम सम्वत 1942 साल। 1942 सालमा सर्वसाधारणले पनि दरबार स्कुलमा पढ्न पाउने व्यवस्था ल्याइयो। त्यो बेला प्रधानमन्त्री वीर शमशेर थिए। साथै नेपालमा महिला शिक्षाको सुरुवात पनि 1942मै भएको थियो। त्यस्तै विक्रम सम्वत 1957 सालमा वीर पुस्तकालयको स्थापना गरियो। राणा प्रधानमन्त्री वीर शमशेरले काठमाडौँको रामशाह पथमा स्थापना गरेको वीर पुस्तकालयलाई राजा महेन्द्रका पालामा फेरि राष्ट्रिय अभिलेखालयको रूपमा विकास गरियो। वीर पुस्तकालय हाल राष्ट्रिय अभिलेखालयको रूपमा रहेको छ। त्यस्तै विक्रम सम्वत 1958 देव शमशेरको पालामा 57वटा भाषा पाठशालाको स्थापना गरियो। देव शमशेर प्रधानमन्त्री भइसकेपछि 1958 वैशाख 24 गते गोरखापत्रको पनि प्रकाशन गरियो। जम्मा 114 दिन शासन गरे पनि देव शमशेरले नेपालको शिक्षा र सञ्चार क्षेत्रमा भने सकारात्मक काम गरेको पाइन्छ। उनले 300 पाठशाला खोल्न 3 लाख रुपैयाँ बजेट छुट्याएका थिए, तर पनि उनी छिट्टै पदच्युत भएपछि 57वटा मात्रै पाठशाला निर्माण भएका थिए। त्यस्तै विक्रम सम्वत 1972 सालमा चन्द्र शमशेरले सिराहा जिल्लामा चन्द्र मिडल स्कुलको स्थापना गर्नलाई अनुमति दिए, जुन उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय हो। सो विद्यालय हाल चन्द्र उच्च माविको रूपमा सञ्चालित छ। विक्रम सम्वत 1984मा बारा जिल्लामा पनि चन्द्र मिडल स्कुलको स्थापना गरिएको थियो। बारा जिल्लामा पनि चन्द्र मिडल स्कुलको स्थापना गरिएको थियो। सिरामा 1972 सालमा र बारामा चाहिँ 1984 सालमा रहेछ। त्यस्तै 1975 साल भाद्र 27 गते उच्च शिक्षालाई व्यवस्थित गर्न भनेर त्रिभुवन चन्द्र कलेजको स्थापना गरियो। यसैलाई अहिले चाहिँ त्रिचन्द्र कलेजको नामलाई चिनिन्छ। सुरुमा कलकत्ता युनिभर्सिटीको सम्बन्धन प्राप्त त्रिचन्द्र कलेज 1980बाट भने पटना विश्वविद्यालय र 2016देखि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भयो।
त्यस्तै 1980 सालमा चन्द्र शमशेरको पालामा दिल्ली बजार काठमाडौँमा नेपालको पहिलो कन्या पाठशालाको स्थापना भयो। 1980 सालमा नेपालको पहिलो कन्या पाठशाला कहाँ भएछ भन्दा काठमाडौँको दिल्ली बजारमा स्थापना भयो। र अर्को महत्त्वपूर्ण तिथि छ 1985। 1985मा कृषि शिक्षाको सुरुवात भयो, कृषि स्कुलको स्थापना गरियो, आयुर्वेदिक पाठशालाको सञ्चालनमा आयो भने 1987मा प्राविधिक शिक्षाको सुरुवात भयो, टेक्निकल स्कुलको स्थापना गरियो। 1985मा कृषि शिक्षाको सुरुवात भयो, कृषि स्कुलको स्थापना भयो, आयुर्वेदिक पाठशाला सञ्चालनमा ल्याइयो भने 1987मा प्राविधिक शिक्षाको सुरु भयो, टेक्निकल स्कुलको स्थापना गरियो। त्यस्तै शिक्षा क्षेत्रको बहुचर्चित घटना हो 1987को लाइब्रेरी पर्व। लक्ष्मीप्रसाद देवकोटा, हरिकृष्ण श्रेष्ठ, कृष्णप्रसाद थपलिया लगायत 45 जनाहरू मिलेर तत्कालीन राणा शासन विरुद्ध जनतालाई सचेत बनाउनुपर्छ भनेर लाइब्रेरी खोल्ने प्लान बनाएका थिए, योजना बनाएका थिए। त्यसको पोल खुलेपछि राणा प्रधानमन्त्री भीम शमशेर थिए, तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेरले लाइब्रेरी खोल्न रोकेर सबैलाई 100-100 रुपैयाँ जरिवाना गरेका थिए। यसैलाई लाइब्रेरी पर्व भनेर चिनिन्छ। अर्को छ एसएलसी बोर्डको स्थापना। 1990 साल कार्तिकको 16 गते नेपालमा एसएलसी बोर्डको स्थापना भएको हो। त्यति बेला नेपालमा दुईवटा मात्र हाई स्कुल थिए, पाटन हाई स्कुल र दरबार हाई स्कुल थिए। एसएलसीको परीक्षा फारम भर्ने 34 जना थिए। 34 जना मध्ये 33 जनाले परीक्षा दिए र 33मा पनि जम्मा 19 जना पास भए। 19 जनामा 10 जनाको सेकेन्ड डिभिजन आएको थियो भने 9 जनाको थर्ड डिभिजन आएको थियो। नेपालका पहिलो परीक्षा नियन्त्रक नन्दराज उप्रेती हुन्। नेपालको पहिलो परीक्षा नियन्त्रक को हो भन्दा नन्दराज उप्रेती हुन्। नेपालमा 1995बाट जनताको तर्फबाट स्कुल खोल्न पाउने व्यवस्था लागू भयो भने 1999बाट ओभरसियर पढाइ हुन सुरु भयो, ओभरसियर पढ्न सुरु गरियो। त्यस्तै 2003 सालमा विक्रम सम्वत 2003 सालमा एसएलसीमा पूरक परीक्षा दिन पाउने व्यवस्थाको सुरुवात भयो। हेर्नुहोस् है, 2003 सालमा एसएलसी पूरक दिन पाउने व्यवस्थाको सुरुवात भएछ भने विक्रम सम्वत 2004बाट काठमाडौँमा पद्मकन्या पाठशालाको स्थापना गरियो। 2004बाट काठमाडौँमा पद्मकन्या पाठशालाको स्थापना गरियो। 2004मा नै काठमाडौँको ताहाचलमा नेपालकै पहिलो शिक्षक शिक्षण केन्द्रको स्थापना भयो। नेपालकै पहिलो शिक्षक शिक्षण केन्द्रको स्थापना 2004 सालमा भएको रहेछ। भने जसले आधार स्कुल पाठशाला भन्छ पढाउने, शिक्षक तयार गर्ने, शिक्षकलाई तालिम दिने काम गर्थ्यो। त्यो बेला प्रधानमन्त्री पदम शमशेर थिए। उनकै पालामा 2004 साल असार 3 गते 200 जना विद्यार्थी मिलेर जयन्तु संस्कृतम आन्दोलन गरेका थिए, आम हडताल गरेका थिए, जसको माग पदम शमशेरले पुरा गरिदिएका थिए। र 2004 असोज 16 गते सरकारबाट विभिन्न 14वटा ठाउँमा आधार स्कुलहरू स्थापना गर्नका लागि स्वीकृत भयो, स्वीकृत दियो सरकारले। शिक्षा क्षेत्रमा पदम शमशेरले गरेका सकारात्मक सुधारकै आधारमा उनलाई स्कुलका पिता समेत भनेर चिनिन्छ। यो त भयो 2007 सालसम्मको नेपालको शैक्षिक इतिहास र मुख्य मुख्य शैक्षिक घटनाहरू। 2007 सालको प्रजातन्त्र स्थापना भए पश्चात हालसम्मको शैक्षिक इतिहासबारेमा अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।